हेलो एभ्रिवान, फेरि पनि स्वागत छ मेरो नयाँ ब्लगमा। सो आज चाहिँ थाहै छ अब हाम्रो चाहिँ नेपालीहरूको महान चाड, एउटा अर्को दोस्रो महान चाड भनौँ न, तिहार पनि अब चलिरहेकै छ नि त होइन। सो आज चाहिँ भाइटिकाको दिन हो। सो भाइटिकाको दिन फेरि म चाहिँ मेरो भिडियो बनाउँदैछु अनि सबै यताउति सक्यो अरे। अनि अब चाहिँ म रेडी हुनु बाँकी छ। सो हामी चाहिँ आज भाइटिका दिदीको हातबाट, मेरो बुढाको दिदीको हातबाट लाउँदैछौँ। अब मैले नलाइदिएको मेरो दाजुभाइलाई त धेरै वर्ष भइसक्यो, 5 वर्ष पुगिसकेछ है भन्दा भन्दै। अब थाहा छैन कहिले जुड्ने छ फेरि भनेर बिहान बिहानै मैले मेरो माइतीहरूलाई यहीँबाट ह्याप्पी भाइटिका पनि भन्छु है, यदि हेर्दैछ भने। अनि यहाँ बसेर कुरा गर्नु पऱ्यो एकैछिन। अनि त्यही त नि, अब कस्तो भाइटिका है, अब आउने बित्तिकै दसैँ आउँदाखेरि आमाहरूको याद आउने, भाइटिका आउँदाखेरि आफ्नो बचपन याद आउने के। सानोमा है कति सँगै भइन्थ्यो, बाँध्दै जुत्दै है, आफ्नो सिब्लिङ्सहरूसँग हुन्थ्यो नि त। अब कहाँ बाज्ने कहाँ जुत्ने, अब भेटघाट हुनु नै गाह्रो। अनि अब त्यही त, अब त झन् सबैजना बाहिर बाहिरै पनि भयौँ है। अब नेपालमा भए पो एकजना गएर भेट्ने भन्ने हुन्थ्यो, अब त सबैजना बाहिर, सबैजनाको टाइम मिल्नु पऱ्यो, छुट्टी मिल्नु पऱ्यो होइन। त्यही भएर बिहानै सम्झेँ अनि त्यही हो सम्झेँ अनि कस्तो नरमाइलो लाग्छ होइन, अनि रुनु पनि आउँछ होइन। तर अहिले चाहिँ म रुँदिनँ, किनभने म बिहानै रुइसकेको छु अरे कि। अनि त्यही हो, ह्याप्पी भाइटिका वान सेकेन्ड। मेरो सम्पूर्ण माइतीहरूलाई अनि जो जतिले पनि अब टाढा बसेर होइन लाउनु पाएको छैन, आफ्नो चेलीको हातबाट निधार खाली राखेर होइन, अब कस्तो त्यस्तै हुन्छ। अरू बेला जे जस्तो भए म त एटलिस्ट मेरो फ्यामिलीसँग छु यहाँ होइन। मेरो दाइ भाइलाई त के भइरहेको होला, झन् परदेशमा छ दाजुभाइ पनि, कति न्यास्रो लाग्छ होला नि जस्तो लाग्छ है। चेलीको मन चाहिँ त्यस्तो भइरहेको हुन्छ होइन। अनि त्यही अब हामी चाहिँ एनिवेज हामी चाहिँ अब भाइटिका अब दिदीको हातबाट लाउनु लागेको छौँ। नानी र बुढा चाहिँ रेडी भयो। सो अब चाहिँ म रेडी हुनु बाँकी छ। अनि अलिक सन्चो पनि छैन, अस्ति तिहारदेखिको है चिसो लागेर लागेर है गाह्रो एकदम फ्लू भइरहेको छ कि, नानी पनि बिमारी म पनि बिमारी भएर। सो हेरौँ अब हामी चाहिँ हाम्रो भाइटिका कसरी सेलिब्रेट गर्छौँ। तल देवेन रोटी ट्राई गर्छु भनेर आज सेलरोटी पनि बनाउँदैछ बहिनी दाई अरे, बहिनी दाई भनौँ न उनीहरू चाहिँ। अनि देवेन पनि म पनि ट्राई गर्छु है भन्दै जाँदैछ। हेरौँ है के गर्दैछ, कसरी बनाउँदै रहेछ। सो हामी चाहिँ त्यसपछि चाहिँ अब भाइटिका पनि टिका पनि लाउने आज। सो दिदीले सबै तयारीहरू गर्दैछ। So stay tune guys, once again happy Tihar अनि भन्दै मेरो भिडियोमा कन्टिन्यू गर्छु है।
यसो गएको त बुढाले रोटी पुरा बनाउने प्र्याक्टिस गर्दै हुनुहुँदो रहेछ। किन भनेको त टक्कै एउटा रोटी बनाउनु भयो भने चाहिँ 50 पाउन्ड पाउने च्यालेन्ज चलिरहेको रहेछ कि त्यहाँ चाहिँ। त्यही भएर ऊ चाहिँ एकदम एक्साइटेड भएर पुरा प्र्याक्टिस गरी गरी गर्दै हुनुहुन्छ। सो ल हेरौँ है बनाउनु सक्नुहुन्छ कि हुँदैन। ल त यस्तो भयो सुरुमा चाहिँ उहाँको टुक्रो बिचमै, फेरि अर्कोचोटि अँ गर्छु भन्दै पुरा अझ त्यो कोनमा यस्तो राखेर होइन अरे क्या, हातले गर्ने अरे भन्दै गर्दै हुनुहुन्छ। हेरौँ है बनाउनुहुन्छ कि हुन्न है। बुढाको ट्राई के हुनेछ है, हेरौँ है हेरौँ है हेरौँ है। आहा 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 आहा, आत्था ताता ताता झन्डै पोलेर उल्टी।
यसरी नै बोल्नु पर्ला। रोटी तल पुरा बनाउँदै रहेछ होइन, बनाए पनि मैले हल्का भिडियो पनि देखाइहालेँ, हेर्नु सक्नुहुनेछ। पहिलो कोसिस थियो सबैजनाको, जसो तसो भएको छ। अनि म चाहिँ यता यो अब त्यही है, तिहार भनेपछि चेलीहरूलाई होइन खाली हात गर्नु हुँदैन, त्यही भएर चाहिँ म चाहिँ यहाँ यसपालि चाहिँ देवेन बुढाको यता बहिनी पनि थपिएको छ होइन। सो म चाहिँ यता अब यो रेडी गर्नु पऱ्यो भन्दैछु, खामहरू रेडी गर्नु पऱ्यो भनेर चाहिँ फेरि कोठा रुम आइरहेको छु। So stay tune guys.
सो हाम्रो तिहार चाहिँ यस्तै चलिरहेको छ है।
उतार भुकुले
एउटा नै गर्दा हुन्छ, म खुवाउँछु होइन, अनि तिमीले पनि त्योबाट खुवाइदेऊ।
हामी चाहिँ रेडी भइसक्यौँ टिका लाउनुलाई।
त्यो दुई तिनवटा त्यो प्लेटहरू राखिराख्नु पर्दैन कुन्टाको ठाउँ नभएको ठाउँमा।
चाहिँ यस्तो छ। कस्तो देख्छु बुढा?
एकदम राम्रो रहेछ।
10मा
10मा 10, 11 भन्नु कि आउँदो रहेछ यो।
दादा यो मिक्सवाला चाहिँ प्रल दादा होइन,
छेरा यता दिदी बहिनी रेडी गर्दै हुनुहुन्छ। हामी चाहिँ रेडी भइसकेर अब टिकी लाउने।
उयो जे जे राख्नु भएछ
धेरै मिस गरेको छु मैले।
छैन त्यहाँ चाहिँ मलाई थाहा भएन त्यो कसको कसको के को लागि
कसलाई?
आफ्नो उहरूलाई के भन्छ
भनेर। अनि
माइतीहरूलाई।
माइतीहरूलाई
तयारी यसरी चलिरहेको छ।
उयो खोलिदिनु पर्छ जस्तो, यसको त अड्काउने छ नि।
डिङ्गी डिङ्गी डिङ्गी।
प्लेटमा के छुट्टै यही राखिदिनु कसरी हुन्छ?
के हो है?
प्लेटमा राख्नु कि यो यसरी नै अलिअलि राखिदिनु?
के गर्नुलाई?
यो दादा।
ओए दालबुढे
पुन्तु पुन्तु बुबुतिर हेर्छ, मामुको लुगा कसरी खोल्नु? अब टिकी लाएर म ने राखेर न भयो बाबा उठे। हामी चाहिँ टिका सिका लाइयो, लाएर अब यसो हल्का फोटा खिचौँ भनेको। बाहिर फेरि यस्तो छ, पुरै पत्तझर सबै उ भइरहेको छ। सो यस्तो भयो हाम्रो चाहिँ। दिदी लु खाम खाम सुरु गरौँ। सो यस्तो छ। टिका सिका लाइयो, खानपिन गरियो, अनि छोरालाई बुबु दिएर सुताएर आफू पनि एकछिन रेस्ट गरेको। बुढा उता हुनुहुन्छ। त्यही हो हाम्रो आजको भाइटिका चाहिँ यस्तै रह्यो। सो म चाहिँ एउटै कुरा के भन्नु चाहन्छु भने नि, नजिक हुँदाखेरि नै एकअर्काको भ्यालु बुझौँ। कमैको मात्र भाग्यमा हुन्छ सँगै टिका लाउने त सँगै टिका लाउने हरेक वर्षमा। आफ्नो त टिका नलाएको पनि 5 इयर्स भइसक्यो, तर पनि यहाँ बुढासँग जोडिएको कारणले गर्दाखेरि चाहिँ यसो योपालि चाहिँ टिका लगाइदिनु भएको छ यता दिदीले। त्यही भएर निधार चाहिँ खाली रहेन। तर मेरो माइतीहरूलाई चाहिँ धेरै सम्झेको छु कि त्यो बचपन, त्यो पहिला सँगै हुँदाको होइन, झगडा गर्ने अनि तान्ना तान गर्दै है, त्यस रमाइलो दिनहरू थियो। होपफुली त्यो दिनहरू त नआउला फेरि फेरि, अझै राम्रो दिनहरू आउँछ भन्ने आशमा छौँ। त्यही भएर सँगै हुँदाखेरि खुसी रहनु, राम्ररी चाडपर्व मनाउनु भन्न चाहन्छु। मेरो एक्सपिरियन्सले भनेको कुरा भन्दैछु होइन बुढो? अनि यता आउनु न बुढा, यहाँ छेउमा। म चाहिँ सुती सुती भिडियो बनाउँछु। राति परिसक्यो, बाहिर जाडो छ। सो बुढा, छोरा उठ्छ फेरि बिस्तारै। टिका लगाइयो होइन त? टिका लगायो? ल बिचरा मेरो बुढा, टिका लगायो बुढा पनि। अब छुट्टी पनि सक्यो, भोलिदेखि फेरि काम होइन।
नानी उठ्छ भन्ने पिरोलाई चाहिँ। एनिवे सबैजनालाई once again happy Tihar, happy Bhaitika, अनि thank you for watching. सबैजना राम्ररी बस्नुहोस्, आफ्नो ख्याल राख्नुहोस् भन्दै हामी चाहिँ अब लाग्यौँ बम पड्काउनु पनि त हाल्नु पऱ्यो नि त। ठिकै छ, म यो लास्टमा हाल्छु ल बम पड्काएको चाहिँ। पानी रोक्यो, पानी पर्दैछ कि, तर ठिकै छ, यदि पड्कायो भने चाहिँ म राख्छु त्यो पनि। बम लिएर आइरहेको छौँ हामीले चाहिँ। Bye bye, stay positive, positive हुनुपर्छ है हामी एकदम। म चाहिँ पहिला पहिला नानी हुनुभन्दा अगाडि चाहिँ होइन अलिक लाग्थ्यो धेरै कुराहरू होइन, त्यो अब हाम्रो के भन्ने ह्युमन नेचर नै हो नि त होइन, आफ्नो नेचरको भइन्छ, हामी रिस उठ्ने ओर्ने हुन्थ्यो। खै नानी भएपछि चाहिँ अलिक खालि नराम्रोहरू भइरहेको छ, आफ्नो वरिपरि नराम्रो भएको छ भने पनि राम्रै तरिकाले लिउँ न, आ ठिकै छ भन्ने एउटा त्यो आउँछ हौ आफै सोच के, पोजिटिभ अलिक भइँदो रहेछ कि क्या हौ भन्ने पो भइरहेछ हौ। त्यही भएर बी पोजिटिभ होइन, आफूलाई पोजिटिभ राख्ने भन्नु चाहन्छु म चाहिँ। त्यही हो, बाई। धेरै बोलेँ भने माफ गरिदिनुहोस्। Bye bye.
बुढा चाहिँ पर गार्डनमा जाँदैछ, अँधेरो छ, बाहिर बत्ती छैन, यस्तो हावा चलेको चिसो। छोरा भित्र बसिरहेछ, तर्स पनि छैन एक्लै। कस्तो ब्राङ ब्रुङ पड्किहाल्छ हौ बुढा, माइन्ड your hand है। उसलाई मतलब छैन छोरालाई। ए कता कता हो? यता माथि गर्नुपर्ने रहेछ। ल त सक्यो।